हेलो गाइज, आज चाहिँ म लबीपुरतिर, सरी बजरातिरको रोडतिरकोमा जाँदैछु। आज म अब अफिस जाँदैछु। आज चाहिँ मेरो साइकल छैन, किनकि हिजो मैले साइकल नलिकन आएको थिएँ सबिनसँग साइकलमा। त्यसको खोइ के, मेरो त लोकेसन खोलिसकेँ, त्यसको खोल्नु बाँकी रहेछ। ल टन्नै अनि दुईवटा फोनबाट झ्याम कि झ्याम गरेर एकैछिनमा सकेको थियो, एकैछिनभन्दा नि एक घन्टामा सकिएको थियो। त्यही हो, अब आज चाहिँ म अफिस जाँदैछु। पुरै बिरामी भएर जिउ पुरै थुर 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 कामिरहेको छ, त्यही नि म अफिस जाँदैछु। खुट्टै टेकेको छैन क्या भनेको ठाउँमा, पुरै कामिरहेको छ धुर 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 धुर। त्यही पनि आज म अफिस जाँदैछु। अफिसमा यति धेरै मान्छेहरू हुँदा पनि म अफिस जानुको मतलब चाहिँ स्यालेरी पकाउने हो, स्यालेरी। आज चाहिँ म मार्केटमा निस्किन्छु कि निस्किनु थाहा छैन, किनकि आज सरसँग जाने कुरा थियो मेरो रुडहरू कसले पसलेहरू इलेक्ट्रिसिटी भनेको तन्काउनका लागि। त्यही भएर अब म चाहिँ आज सरहरू नै आउनु भएन, सोम सर आउनु भएन, त्यही भएर आज म चाहिँ अफिसमा बस्छु। आज म जान्न भन्ने सोच छ, हेरौँ के हुन्छ। त्यही हो, अब चाहिँ आज चाहिँ म अफिसबाट फर्केको थिएँ, त्यो जानै नसकेर पुरै ज्वरो आएर जिउ पुरै थाम्नै नसकिरहेको क्या। अनि मलाई दाइहरूले नजाऊ तिमी भरे बाटोमा लड्यो भने को जिम्मेवारी भन्नु थाल्यो। सिधै घर आएर ड्याममै सुतेको। अहिले भर्खर एकैचोटि 4 बजे उठेको थिएँ, बिहान कति 11 बजे आएर सुतेको, 4 बजे उठेको थिएँ। अहिले चाहिँ हल्का टाउको ठिक्क भएर चाहिँ दबाई खाएर सुतेको थिएँ। अहिले चाहिँ म यसो घरमा एक्लै सुत्ता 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 उठ्यो, अनि यसो निदाउनु खोज्छु। अब चाहिँ निन्द्रै लाग्नु छोड्यो, अनि उठेर एकछिन घुम्नु पऱ्यो नि त, हावा खाँदै खाँदै खाँदै। अब हावा खानुको लागि एकछिन म उता पर चोकतिर जानु, चोकतिर होइन, चोकतिर गयो भने त धुवाँ र धुलोले नै म फेरि बिरामी हुन्छ। त्यही भएर म उता भित्रतिर जाँदैछु, पछुरुकीतिर जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै हावासावा यसो खाऊँ, यसो बसौँ, त्यता साथीभाइहरू पनि छ भनेर। अहिले चाहिँ मौसम पनि दामी भइरहेछ, अँध्यारो अँध्यारो टाइपको पुरै बादल लागिदिरहेछ। त्यही भएर म चाहिँ एकछिन हिँडेको, घाम भए त म जिन्दगी हिँड्ने थिइनँ यस्तो बाटो। त्यही भएर अब गाडी आयो, एकछिन म लफ गर्नुपर्ने हुन्छ, फेरि हानिदिन्छ गाडीले मलाई। यो चाहिँ मेरो घर छेउको बाटिका भन्ने हो, मेरो घरबाट लगभग 5 मिनटको अन्तरमा छ यो बाटिका भनेर। साइकल चुइँ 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 त्यहाँ बेला सर्भिसिङ गर्ने बेला भएको छ, मान्छेकै सर्भिसिङ गर्ने बेला भएको छ। अब साइकल पनि त्यस्तै त्यस्तै हालतमा पुगिसक्यो मेरो। अब चाहिँ त्यही हो, जानुपर्ने हुन्छ, एकछिन रमाइलो गर्नु पनि पर्छ, धेरै बिरामी भएर सुत्नु हुँदैन। तर यो कृपया हाम्रो कम्पनी डिलरको मान्छेहरूले मलाई यस्तो नसोच्नु नि, फेरि मैले ठगेँ भनेर। ठग्दा मलाई नै घाटा भयो। अघि चाहिँ मैले केही सकेको थिएन क्या, केही पनि गर्नु, बोक्नु, यता उभिनै सकेको थिएन क्या, लाइक खुट्टाहरू पुरै कामिरहेछ। अहिले चाहिँ मलाई ठिक्क भइरहेछ, आनन्द अलिअलि अलिअलि दुख्नु चाहिँ दुखिरहेछ, कर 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 खाएर देखिरहेछ, त्यही पनि म सास फुल्लिरहेछ क्या तीमाथि ज्वरोले होला। भोलि झन् सुत्न सक्छु म। त्यही भएर आजै भ्लग हेर्ने हाम्रो डिलरको मान्छेहरूले यसो बुझिदिनु होला, फेरि म ठगेको होइन नि फेरि मैले। ओ my God, ल।